फोटो खिच्न सजिलो भयो। नाक सफा त यसरी।
त्यही भएर भन न आजको दिन सबैजनाले आजको दिन गाउनु खुसी खुसी
ल ल, तिमीलाई केही कुरा भन्न चाहे। ल, प्रार्थना चाहिँ एकैपल्ट गरौँला। ल, तिमी कपडा चेन्ज गरेर पछि गरौँला। अप्सना, के छ तिम्रो खबर? ठिकै छ?
हुन्न दिदी अगाडि।
ए, अनि आज बप्तिस्मा लिन आएकै हो त? पुरा तयारी भएर आएको है? ए, अनि यो बप्तिस्मा चाहिँ यो प्रभु येशू ख्रीष्टले दिनुभएको आदेश अनुसार अनि उहाँले भनेको आदेशलाई मान्न तयारी छ। अनि यो बुवाआमाले भनेको कारण कर कापले त गर्न लागेको होइन नि, आफ्नै स्वेच्छाले हो।
त्यो त साह्रो रातो भएछ भाइ।
त्यसो हो भने हामी मण्डलीको पास्टर भएको हैसियतले तिमीलाई चाहिँ हामी पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा दिन्छौँ। हुन्छ?
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय।
ल,
मेरो लागि आए, मेरो लागि।
यसमा तिमी आज जुन बप्तिस्मा लिँदैछौ तिम्रो आफ्नो स्वेच्छाले गर्न लागेको हो, कसैको करकापले होइन।
जोम त भएन नि हौ।
साँच्चै प्रभुलाई हृदयबाट पछ्याउन तयारी छौ? जीवनको अन्तिम घडीसम्म पनि म प्रभुलाई छोड्ने छुइनँ भन्ने दृढ विश्वास छ? त्यसो भने तिमीलाई हाम्रो मण्डलीको पास्टर अनि दुईजना पास्टरको र प्रभुको अभिषेकको कारणले गर्दा अनि तिमीलाई चाहिँ हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा दिनेछौँ।
ओइ
हुन्छ?
ल गाम ल। खुसी
खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन
सरला राई तामाङ कि तामाङ राई? सरला राई तामाङ।
तामाङ राई।
ल, बुहारीलाई चाहिँ आज जुन बप्तिस्मा लिँदै हुनुहुन्छ तपाईँको आफ्नो स्वेच्छाले, तपाईँको आफ्नो सही निर्णय गरेको कारण लिँदै हुनुहुन्छ, कसैले भनेको कारण त होइन नि, श्रीमानले ज्यादै किचिच गरेको कारण त होइन। अब येशूलाई विश्वास गरेपछि चाहिँ जीवनको अन्तिम घडीसम्म पनि पछ्याउने छु भन्ने निर्णय गर्नुभएको छ। दुःख सुख अनि गाह्रो अप्ठ्यारोमा पनि पछ्याउन तयारी हुनुहुन्छ। त्यसो हो भने हामी मण्डलीको एउटा अगुवाको कारणले तपाईँलाई हामी पानीको बप्तिस्मा दिन तयारी छौँ। अनि तपाईँ तयारी हुनुहुन्छ? पिता पुत्र पवित्र आत्माको नाउँमा।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय।
अब हाम्रो माझमा रेणु राई केसी, केसी चाहिँ उहाँको घरको, अनि रेणु आज चाहिँ बप्तिस्मा लिनको लागि आउनु भएको छ। तपाईँको परिवारको सल्लाहले नै गर्दै हुनुहुन्छ कि तपाईँको स्व निर्णय? आफ्नै निर्णयले। अनि तपाईँले जीवनको अन्तिम घडीसम्म अब तपाईँले पानीको बप्तिस्मा लिनुभएपछि तपाईँले कहिल्यै त्याग्नुहुन्न त्यो निर्णय गर्नुभएको छ? त्यसो हो भने हामी मण्डलीको अगुवाको हैसियतले तपाईँलाई हामी पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा दिनेछौँ। पवित्र आत्माको बप्तिस्मा स्वयं पवित्र आत्मा परमेश्वर दिनुहुन्छ। ठिक छ?
मेरो लागि आए, मेरो लागि, मेरो लागि आए, येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे।
येशूको पछि बढ्नुको लागि। ल, इस्मालाई हामी इस्मा राई हो? ए हो नि उहाँ। अनि तपाईँले प्रभुलाई विश्वास गरेको कारण, मुक्तिको निश्चयता पाएको कारणले गर्दा आज मण्डलीले तपाईँलाई केही शिक्षाहरू दिनुभएको छ नि त। त्यो कारणले गर्दा तपाईँ निश्चय हुनुहुन्छ बप्तिस्मा लिनको लागि, निश्चयता गर्नुभएको छ। अनि यो बप्तिस्मा तपाईँको आफ्नै स्वविवेकले, स्वेच्छाले अथवा आमा बुवाले करकाप गरेर गर्दै हुनुहुन्छ? स्वेच्छाले गर्दै हुनुहुन्छ। त्यसो हो भने हामी मण्डलीको अगुवाको हैसियतले तपाईँलाई हामी पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा दिन चाहन्छौँ र पवित्र आत्माको बप्तिस्मा हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हुन्छ?
मलाई बुबाले मलाई सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे फर्कदिन, फर्कदिन,
हाँस्छ त त्यो त।
ल, मनिष राई हो नि त।
मनिषलाई त यता चाहिँ फर्काउनु पर्ने हो खास त।
अनि आज जो बप्तिस्मा लिन आउनु भएको छ, बुवाआमाले करकाप गरेर आउनु भएको, श्रीमतीले करकाप गरेर त आएको छैन, आफ्नै स्वेच्छाले हो। अब येशूलाई विश्वास गर्ने निधो गर्नु भएको छ, मुक्तिको निश्चयता पाउनु भएको छ। त्यसै कारणले म अब येशूलाई पछ्याउँछु भनेर नै तपाईँले हृदयबाट तपाईँले साँच्चै त्यो सङ्कल्प गर्नुभएको। त्यसो हो भने हामी तपाईँलाई मण्डलीको अगुवाको हैसियतले तपाईँलाई पानीको बप्तिस्मा दिन चाहन्छौँ। अनि पवित्र आत्माको बप्तिस्मा त स्वयं पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ। त्यसै कारण हामी मण्डलीको अगुवाको हैसियतले तपाईँलाई पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा दिन्छौँ। तयारी हुनुहुन्छ?
टाउको ढोक्ला।
ल।
ल किन?